आज राति PSG versus Bayern Munich champions लिगको semi final first leg banger match हुँदैछ। सुरुमै प्रिडिक्सन ड्रप गरिहाल्नु है। यो सिजनको अहिलेसम्मकै one of the best game भन्दा हुन्छ यो गेमलाई चाहिँ। अनि अब गेमको कुरा गर्ने हो भने चाहिँ PSG को लागि अलिकति एडभान्टेज छ। होम स्टेडियममै गेम हुनेवाला छ तिनीहरूको फर्स्ट लेग चाहिँ, अनि सेकेन्ड लेग चाहिँ अलायन्स अरिनामा। अनि बायर्न म्युनिकको लागि सबैभन्दा ठुलो मिसिङ चाहिँ भिन्सेन्ट कम्पनी हेड कोच नै सस्पेन्डेड छन्। यो गेममा चाहिँ कोच गर्नेवाला छैनन् र स्टेडियममा प्राइभेट बक्सबाट चाहिँ हेर्नेवाला छ चाहिँ। भिन्सेन्ट कम्पनीको चाहिँ मेजर मिसिङ छ है। अनि बायर्न म्युनिकको लागि चाहिँ प्लेयरहरू लेनार्ड कार्ल र ग्नाब्री पनि मिसिङ छ, इन्जरीको कारणले खेल्नेवाला छैनन्। र PSG को लागि चाहिँ सबै केटाहरू फिर्ता आइसके। फाबियन रुइज अस्तिसम्म इन्जर थियो, ब्रेडली बार्कोला पनि वापिस आइसकेको छ केटा हो। सबै PSG को प्लेयरहरू एभ्री वान is available. र यो गेमको लागि मलाई किन एज अ न्युट्रल फ्यान होइन, PSG ले ब्याङ्गर गर्नेवाला छ। PSG ले यो Champions League back to back उठाउला जस्तो लागिरहेछ। सो मेरो लागि फेभरेट्स त PSG नै हो। अनि मेरो प्रिडिक्सन चाहिँ PSG ले चार गोल हान्नेवाला छ, 4-2 win for PSG। Second leg छँदैछ बायर्न म्युनिकको होममा एलायन्स अरिनामा। सो टेन्सन लिने कुरा केही छैन बायर्न म्युनिक फ्यानहरू, जे पनि हुनसक्छ यो game neck to neck banger match है।